विश्वरूप भगवान आनन्दका मालिका, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक। गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै 2082 साल माघ महिनाको राशिफल लिएर प्रस्तुत भइसकेको छु। र आज तपाईँको पालो छ काल पुरुषको यानि कि समय चक्रको एउटा यस्तो महत्त्वपूर्ण, अत्यन्तै पावरफुल, अत्यन्तै दार्शनिक, अत्यन्तै वैज्ञानिक राशि र संस्कार संस्कृतिले पनि युक्त राशि, एउटा अग्नि तत्त्व राशि, ओजस्वी तेजस्वी राशि र साथसाथमा दुई स्वभाव अन्तर्गतमा पर्ने कालपुरुषको र नवौं राशि धनु राशि। त मेरा प्यारा प्यारा आदरणीय धनु राशिका दर्शक महानुभावहरू, आजको बसाइमा यस्ता यस्ता महत्त्वपूर्ण राज्यको बारेमा तपाईँलाई बताउनेछु जुन माघ महिनामा पर्न जाने सौर मण्डलमा के कस्ता गोचरहरू बनिरहेका छन्, ग्रह मण्डलमा तपाईँलाई कतिको साथ सपोर्ट मिलिरहेको छ ग्रह मण्डलबाट, यो कुराको आज आकलन हुनेछ। पुरा सम्पूर्ण विश्लेषणात्मक खालको यो भिडियो रहनेछ। जति पनि ज्योतिषका विद्यार्थी हुनुहुन्छ अथवा ज्योतिषका जिज्ञासु हुनुहुन्छ भने त्यस्ता व्यक्तिहरूको लागि त अझ यो सुनमा सुगन्ध हुनेवाला भिडियो छ। र सामान्य ज्योतिष नजानेका मान्छेले पनि मेरा भिडियो लगातार सुनिरहनुहुन्छ भने अवश्य पनि तपाईँ पनि राशिफल सुन्दा सुन्दै ज्योतिषी बन्न सक्नुहुनेछ। र त्यस्तो विश्लेषणात्मक तरिकाले मैले राशिफल प्रमाणसहित रहेर फलादेश गरिरहेको हुन्छु। अवश्य पनि विज्ञजनहरूले बुझिरहनु भएकै छ होला। यदि पुरानो मेरा दर्शक हुनुहुन्छ भने उहाँलाई थाहा छँदैछ। अब म के विषय बताउन गइरहेको छु भन्दा सूर्य तपाईँको जुन राशि, यो राशि लग्न हो, तपाईँको धनु लग्न हो, धनु लग्न यो नौ अङ्क धनु लग्न हो, राशि लग्न हो, एउटा जन्म लग्न हुन्छ र राशि लग्न हुन्छ। यो चन्द्र कुण्डलीको आधारमा अहिले वर्तमानको गोचरमा तयार पारिएको गोचरीय अनुसार यसमा तपाईँलाई लग्नदेखि धनभाव, वाणी, कुटुम्ब, ब्याङ्क ब्यालेन्स सम्पूर्ण क्षेत्रमा तपाईँको सूर्य, मङ्गल, बुध, शुक्र, एकतर्फ सूर्य बुधादित्य राजयोग, सूर्य मङ्गल योग र साथसाथमा बुध शुक्रको लक्ष्मी नारायण नामक राजयोग र चतुर्ग्रही नामक राजयोग पनि बनेको छ नि। मङ्गल उच्च रहेका छन्। पञ्चमेश भएर धनभावमा उच्च हुनु त्यो पनि अत्यन्तै महत्त्वपूर्ण छ। त्यसको पनि म तपाईँलाई फल बताउनेछु। र अब अन्तिम हप्तामा गएर फेरि बुध र शुक्रको यहाँ छुट्टै किसिमको अर्को एउटा तृतीय स्थानमा पनि बुध शुक्रको लक्ष्मी नारायण राज्यको साथसाथमा बुध राहुको युति जडत्व योग, शुक्र राहुको युति व्यभिचार नामक एउटा दुर्योग पनि यहाँ बन्दैछ। यसले पनि तपाईँलाई के असर पार्छ त यो कुराको पनि आकलन गराउनेछु भने चतुर्थ स्थानमा शनिदेवता विराजमान छन्। चतुर्थ स्थानमा शनिदेव रहँदै गर्दा यति बेला तपाईँ धनुराशि हुनको लागि चतुर्थ अढैया ढैया दशाको तपाईँ ढैया दशाको अन्तरालमा तपाईँ हुनुहुन्छ। ढैया दशाले तपाईँलाई के कस्तो फल दिनेवाला छ यसको पनि तपाईँलाई म यहाँ आकलन बताउनेछु भने सप्तम स्थानमा बसेर बृहस्पति देवले एक त केन्द्र, दुईटा केन्द्र स्थान केन्द्राधिपति भएर केन्द्र स्थानमा आएर जुन समाजको छविको स्थानमा बसेर तपाईँलाई लग्न स्थानमा आफ्नै घरमा बृहस्पतिको दृष्टि पर्नु, यो पनि तपाईँलाई कस्तो महत्त्वपूर्ण हुनेवाला छ। यो सम्पूर्ण कुराको डिटेलमा आज म तपाईँलाई बताउनेछु भने बृहस्पतिको दृष्टि तपाईँलाई एकादश स्थानमा, लग्न स्थानमा र पराक्रम स्थानमा परिरहेको छ। भाग्य स्थानमा केतु विराजमान छन्। यस्तो अवस्थामा तपाईँलाई पर्न जाने सम्पूर्ण कुराको डिटेलिक तरिकाले र विश्लेषणात्मक फलादेश आजको भिडियोमा रहनेछ। भिडियो पुरा सुन्नुभन्दा पहिले एउटा निवेदन के गर्न चाहेँ भन्दा, यदि तपाईँहरू पहिलोपटक मेरो च्यानलमा जोडिनु भएको छ, पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ अथवा नयाँ दर्शक हुनुहुन्छ भने र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन अहिलेसम्म भने तुरुन्तै गएर च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथमा रहेको बेल आइकन घन्टी पनि दबाइदिनु होला ताकि आउँदा भिडियोहरू तपाईँमा आज पुग्न सकुन्, तपाईँलाई नोटिफिकेसन आउन सकोस्। र विशेष भिडियो ध्यान दिएर पुरा सुन्नुहोला। सुनिसकेपछि के कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया पनि दिन नबिर्सनुहोला। र साथसाथमा यदि कुनै पनि ज्योतिषी अथवा अनलाइन सम्बन्धी वास्तु सम्बन्धी परामर्श लिन चाहनुहुन्छ भने तल स्क्रिनमा रहेका वाट्सएप नम्बर मार्फत अथवा फेसबुक मेसेन्जर मार्फत पनि तपाईँ मसित जोडिन सक्नुहुन्छ। यसको डिटेलमा मैले जानकारी अन्तिममा भिडियोको अन्तिममा पनि राख्नेछु र स्क्रिनमा दिएको नम्बरबाट पनि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। भिडियोलाई धेरैभन्दा धेरै माझ सेयर गरिदिनु होला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। तपाईँको एउटा लाइक, सेयर र सब्सक्राइबले मेरो च्यानल जीवन्त रहनेछ। तपाईँहरूको आशीर्वादको कारणले गर्दा हामीलाई यो भिडियो बनाउने हौसला, जोस जाँगर पनि बढिरहनेछ। त अब ढिला नगरिकन विशेष कुरा बताउन गएँ। पहिलो कुरा त तपाईँको लग्नको मालिक बृहस्पति देवता, जुन देवलोकका पनि गुरु, 33 कोटी देवताका पनि गुरु, 33 कोटी देवताका राजा इन्द्र, इन्द्रका पनि गुरु बृहस्पति देवताको प्रभाव तपाईँलाई अब यहाँ सप्तम स्थान केन्द्र स्थानमा बसेर लग्न र चतुर्थ स्थानको स्वामी बनेर केन्द्र स्थानमा सप्तममा आएर बस्दै गर्दाखेरि एउटा मदन क्रीडा, काम क्रीडा, वैवाहिक जीवन सुख, बिजनेस पार्टनर क्षेत्रमा तपाईँलाई गर्ने ससुराली पक्षबाट सुख, यी सम्पूर्ण कुराको तपाईँलाई लाभ हुने स्थानमा आएर बृहस्पति बस्दै गर्दा एउटा केन्द्रको मालिक, दुईवटा केन्द्रको मालिक केन्द्रैमा आएर बस्दा यस्तो किसिमको महान राजयोग बनेको छ, कुलदीपक योग बनेको छ, गजेटेड अफिसर बनाउने खालको योग बनेको छ, गजेटेड अफिसर बनाउने खालको योग पनि छ भने साथसाथमा तपाईँलाई उच्च कोटिको आध्यात्मिक उन्नति, एउटा लग्नको मालिक यहाँ आउँदै गर्दा रूप रङ्ग वर्ण तपाईँको व्यक्तित्वमा यति निखार हुनेछ कि यति बेला तपाईँले कुनै पनि काम गर्नुभएको छ अथवा कुनै पनि नयाँ सुरुवात गर्न आँट्दै हुनुहुन्छ भने या पुराना कामको निम्ति गरिरहनु भएको छ भने पनि तपाईँलाई यस्तो महान योग बन्नेछ जुन तपाईँबाट मान्छे यति प्रभावित हुनेछन्, तपाईँलाई देखेर, तपाईँलाई भेटेर, तपाईँका कुरा सुनेर मान्छे अत्यन्तै मोहित हुनेछन्, लालायित हुनेछन्। तपाईँ यस्तै बन्ने खालका एउटा प्रेरणाको स्रोत तपाईँ बन्न सक्नुहुनेछ। तपाईँलाई मान्छेले गुरुको रूपमा या एउटा प्रेरणाको स्रोतको रूपमा लिन सक्नेछन् भने चतुर्थ स्थानको स्वामी बनेर यहाँ आउँदै गर्दा गाडी, वाहन, जग्गा, जमिन, भूमि, मान सम्मान, सत्ता, अधिकार, योग, लोकसेवामा अथवा माताको आशीर्वाद कृपा तपाईँलाई प्राप्त हुनेछ। लोकसेवामा तपाईँ पास हुनुहुनेछ। सरकारी क्षेत्रमा या एउटा यस्तो किसिमको तपाईँले लोक प्रियता तपाईँले पाउनुहुनेछ। यदि तपाईँ कुनै पनि पिएचडी गर्दै हुनुहुन्छ या अथवा आफ्नो नामको अगाडि डाक्टर पिएचडी केही लगाउँदै हुनुहुन्छ, कुनै एउटा यस्तो विशेष उपाधि तपाईँले पाउन सक्नुहुन्छ, मान सम्मान पद प्रतिष्ठा तपाईँलाई मिल्नेछ। घर नयाँ किन्न सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ, बेच्न सक्नुहुन्छ अथवा लेनदेन कुनै पनि गृह सम्बन्धी लेनदेनका कारोबारहरू तपाईँको यति बेला हुन सक्ने सम्भावना पनि रहेका छन्। तर चतुर्थ अढैया पनि भएको कारणले गर्दा अलिकति छातीमा समस्या आउन सक्छ, माताको स्वास्थ्यमा पनि खराबी बनाउन सक्छ या माताबाट तपाईँ टाढिन सक्नुहुन्छ, आमाको वियोग हुन सक्छ या यदि तपाईँ मातृभूमिबाट टाढिएर विदेशतिर अन्त कतै पनि जान सक्नुहुन्छ या आफ्नो स्थानबाट यदि सरकारी क्षेत्र जागिर नेपालमा जमेर बस्नुभएको छ भने पनि कहीँ न कहीँ यस्ता केही न केही आवश्यक कामले गर्दा तपाईँ आफ्नो स्थान छोडेर, मातृभूमि छोडेर या आफ्नो गरिरहेको बसिरहेको इलाका स्थान छोडेर अन्यत्र कहीँ स्थान परिवर्तनका योगहरू पनि यहाँ भनिरहेका छन् भने साथसाथमा मित्र मण्डली साथीभाइहरूको पनि केही सपोर्ट त मिल्नेछ, तर केहीबाट धोका पनि मिल्नेछ। लेनदेनमा अत्यन्तै सावधान रहनुहोला। विशेष गरेर कुनै पनि रियल इस्टेटको कारोबार गर्नुभएको छ, जग्गा जमिनको कारोबार गर्नुभएको थियो र शनिका लाइन, शनिका क्षेत्रमा तपाईँले यदि हात हाल्न आँट्दै हुनुहुन्छ, जस्तै कुनै पनि गाडीसित सम्बन्धित, फलामसित, धातुसित सम्बन्धित गाडी वाहनको सोरुम, मेकानिकल इन्जिनियर हुनुहुन्छ भने इन्जिनियरिङ क्षेत्रमा रहेका कुनै पनि व्यक्तिहरूलाई, विशेष गरेर सिभिल इन्जिनियरिङको रोडवेजका ठेकेदारहरू, कुनै पनि राजनीतिज्ञ, कूटनीतिज्ञ र साथसाथमा यदि प्लटिङका कारोबारहरू गर्नुभएको छ, पशु चौपायाको कुनै बिजनेस व्यवसाय गर्नुभएको छ, कुनै फर्महरू खोल्नुभएको छ या गृह निर्माणसित सम्बन्धित होम डेकोरेसनका कुराहरू, हार्डवेयरसित सम्बन्धित आइटमहरू, diesel petrol pump, hotel restaurant, गाडीको सोरुमहरू, यस्तो बिजनेस व्यवसाय गर्नुभएको छ, इन्डस्ट्रियल कुनै फ्याक्ट्री लगाउँदै हुनुहुन्छ भने यस्ता व्यक्तिहरूलाई अत्यन्तै सावधान रहनुपर्नेछ। जो पहिलेदेखि गर्दै आउनुभएको छ त्यसलाई थमाउने मात्र कोसिस गर्नुहोला, त्यसलाई थाम्ने, त्यसलाई धान्ने, आफ्नो गरिमालाई बचाउने मात्र कोसिस गर्नुहोला। यति बेला अत्यन्तै लगानी लगाएर नयाँ ठुलो नौलो विपत्ति गर्छु के गर्ने भनेर यदि हौसिएर कुनै अगाडि बढ्नुभयो भने तपाईँलाई पछुताउनु पर्न सक्छ। तपाईँले सोचेको योजना अनुसारको काम यहाँ सफलता नमिल्न सक्छ र साथसाथमा अत्यन्तै घाटा नोक्सान पनि बेहोर्नु पर्न सक्ने अवस्था आउन सक्छ। शनिदेव यदि कुण्डलीमा बलवान छन् भने तै विषय होला, नत्र यदि कुण्डलीमा पनि तपाईँको शनिको अवस्था अलिकति खराब रहेछ भने त तपाईँलाई वनवास लाएर छोड्न सक्छन् शनिले। शनि कर्मका फलदाता हुन्। कर्म यदि तपाईँ राम्रो पुण्य गर्नुहुन्छ भने त्यसमा तपाईँलाई कुनै नोक्सान छैन। अब बृहस्पति देव र शनिको यहाँ मैले कन्जक्सन बताउँदैछु। केन्द्रमा दुईवटा ग्रह बसेका छन्। म बृहस्पतिको रोलमा थिएँ, यहाँ शनिको प्रसङ्ग आयो चौथामा बसेको हुँदाखेरि। बाँकी अब बसेको फल त मैले बताएँ शनिको, बाँकी अब यहाँ शनिको दृष्टिकोण मैले बताउने छु, तर त्योभन्दा पहिला बृहस्पतिको रोल खतम गरौँ। अब बृहस्पति चतुर्थेश र लग्नेश भएर सप्तममा आउँदै गर्दा यहाँको मालिक भएर यहाँ आउनुको सट्टा बृहस्पति शनिले के नोक्सान गराउन खोजे पनि फेरि बृहस्पतिको तर्फबाट भने तपाईँलाई कुनै प्रकारको यहाँ नोक्सान छैन। वैवाहिक जीवनमा सफलता, प्रेममा सफलता, आन्तरिक प्रेमिल खालको एउटा घरमा यस्ता वातावरणहरू हुन सक्छन् अथवा बिजनेस पार्टनरको क्षेत्रमा काम गरिरहनु भएको छ भने पार्टनर क्षेत्रबाट पनि तपाईँलाई विशेष लाभ हुन सक्छ र आफ्नो साना साना घरेलु उद्योगहरू 5-7 लाखभित्रको यदि राम्रो खानदान हुनुहुन्छ भने 10 लाखसम्मको लगानीमा तपाईँले केही सामान्य उद्योगहरू पनि खोल्न सक्नुहुनेछ। यो बृहस्पतिको तर्फबाट हुनेछ, शनिको तर्फबाट होइन। बृहस्पतिको तर्फबाट तपाईँलाई अत्यन्तै राम्रो यहाँ योग बनिरहेको छ भने कुनै न कुनै प्रकारका यस्ता रोमाञ्चित खालका व्यवसायहरू अथवा घरमा यस्ता रोमान्टिक खालका कार्यक्रमहरू, पिकनिक यात्राहरू पनि तपाईँले गर्न सक्नुहुन्छ भने ससुराल पक्षबाट पुरुष हुनुहुन्छ भने ससुराल पक्षबाट श्रीमतीको तर्फबाट पनि राम्रो कमाइ पाउनुहुनेछ र पुरुष हुनुहुन्छ महिला हुनुहुन्छ भने श्रीमानको तर्फबाट पनि यहाँ सफलता मिल्ने योग छ। र साथसाथमा तपाईँले कुनै पनि चाहे महिला चाहे पुरुष कोही पनि हुनुहुन्छ भने यदि टिचर पेसाको लागि तपाईँले अप्लाई गर्नुभएको छ, जहाँ पढाइ, ज्ञान, धर्म, शिक्षा, संस्कार, संस्कृति, धर्म, कला, इज्जत, नैतिकता यी सम्पूर्ण विषयसित सम्बन्धित कुनै पनि गरिमामयी खालका कामहरू छन् भने त्यस्ता क्षेत्रमा सामाजिक अभियन्ताको रूपमा, वकिल, न्यायाधीश, कानुन यी सम्पूर्ण विषयवस्तुमा तपाईँलाई यस्तो सफलता मिल्नेवाला छ जुन मान सम्मान एउटा शिर ठाडो पारेर गौरव प्राप्ति गरेर तपाईँ हिँड्न सक्ने अवस्था बृहस्पतिको तर्फबाट तपाईँलाई मिल्नेछ भने लाभ स्थानमा बृहस्पतिको दृष्टि अत्यन्तै नसोचेको किसिमको आफ्ना दाई माथिका दाईहरूबाट, दिदीहरूबाट, फुपूहरूबाट या कुनै गुरुजनहरू या तपाईँका शुभ चिन्तकहरूबाट तपाईँले विशेष कमाइ यहाँबाट पाउनुहुनेछ भने ससुराल पक्ष र श्रीमान श्रीमतीको तर्फबाट त हुने नै भयो। बाँकी लग्नमा दृष्टि हुनु भनेको एउटा मान सम्मान, गौरव, व्यक्तित्वमा निखार, विकास तपाईँको अवश्य पनि हुनेछ। शरीरले आनन्द सन्चो माने जस्तो खालको तपाईँलाई राम्रा लुगालाई सजिएर एउटा राजेशी जस्तो खालको ठाटमाठमा एउटा महाराज जस्तो भएर हिँड्न पाउने अवस्था तपाईँलाई बन्नेछ भने बृहस्पतिको सिधा दृष्टि अब तृतीय स्थानमा पर्दैछ। तृतीय स्थान भनेको एउटा हिक्मत, साहस, पराक्रम, शौर्य, दाजुभाइ बन्धु बान्धवको सुख, कुनै कला गला यस्ता क्षेत्रमा नयाँ सृजनशीलता, यात्रासित सम्बन्धित, मिहिनेतसित सम्बन्धित, प्र्याक्टिकलसित सम्बन्धित यस्ता क्षेत्रमा तपाईँलाई विशेष विशेष दूरसञ्चारसित सम्बन्धित, खेल जगतसित सम्बन्धितमा तपाईँलाई विशेष फाइदा हुनेछ। तर तृतीयको फल यहाँ म अलग्गै बताउनेछु। बृहस्पतिको रोल यहाँ जहाँ दृष्टि परेको छ त्यहाँको फल तपाईँलाई समग्रमा अत्यन्तै दाजुभाइको सुख सहयोग सपोर्ट मिल्नेछ भने कुनै कला क्षेत्रमा तपाईँ जोडिनु हुन सक्नुहुनेछ। अब शनिदेवको कुरा गरौँ, यी पनि मैले बताउने छु, ध्यान दिएर सुन्नुहोला। कसैले पनि 1 मिनट 2 मिनट सुनेर, 2-4 मिनट सुनेर, एक मिनटको रिल हेरेर अथवा 1 मिनटको स्टोरी हेरेर कसैले पनि कसैको बारेमा केही बुझ्न सकिँदैन, किनकि समस्त बुझ्नको लागि समुद्रको गहिराइमा नपुगिकन कहिले पनि मोती प्राप्त हुँदैन। जबसम्म तपाईँले पुरा विश्लेषण सुन्नुहुन्न तबसम्म केही पनि बुझ्नुहुन्न छैन। कहिलेकाहीँ एउटा कुरा नर्मल फल बताइएला, अर्को कुरा फेरि तपाईँलाई त्यसको काटेर अत्यन्तै राम्रो बताउन सक्छ। यहाँ चार चार योगका पनि बताउने छु, विशेष ध्यान दिएर सुन्दै गर्नुहोला। अब शनिदेव तपाईँको लागि धनु लग्नको र यो राशि धनु लग्नको लागि धनेश र पराक्रमेश भएर यो धनस्थानको मालिक र तृतीय स्थानको मालिक बनेर शनिदेव चतुर्थ स्थानमा आएर अढैया हुँदा हुँदै पनि कहीँ न कहीँ रिस्क लेभल बढ्नेछ। हिक्मत, साहस, पराक्रम, शौर्यमा वृद्धि हुनेछ भने नालनाता कुटुम्ब आफन्तले केही साथ सपोर्ट अवश्य पनि गर्नेछन्, किनकि तपाईँले नबिराउनु नडराउनु, शनि एउटा कर्मका फलदाता मात्रै हुन्। शनि भन्ने बित्तिकै डराइहाल्नु पर्दैन हो। साढे साती अढैयामा अलिकति झुठा केसहरू लाग्ने, आरोपहरू लाग्ने, हरेक काममा ढिलासुस्ती हुने, कहीँ न कहीँ मन रमाइलो हुने, मनमा एउटा मन कुनै जस्तो, आफन्तले पनि धोका दिए जस्तो, एकान्त प्रेमी, एकल जस्तो खालको मन हुनसक्छ। तर यति हुँदाहुँदै पनि तपाईँ यदि सच्चा कर्ममा तपाईँ जोडिनु भएको छ, सत्कर्म गरिरहनु भएको छ भने कहिले पनि डराउनु पर्दैन। सुरुमा केही सङ्घर्ष, केही चुनौती दिएर तपाईँलाई शनिले खारेर, सुन खारे चाहिँ खारेर त्यस लास्टमा तपाईँलाई डबल चमक बनाएर, डबल पावरफुल बनाएर, झन् ओजस्वी तेजस्वी बनाएर तपाईँलाई पार लाउनेछन्। घर गाडी वाहनको सुख सपोर्ट मिल्नेछ। केही चुनौती छन् तर चुनौतीको साथसाथै तपाईँलाई सफलता पनि अवश्य पनि मिल्नेछ भने शनिदेवको सिधा दृष्टि तृतीय स्थानमा हुँदै गर्दा शत्रुको दोहोरो हुनेछ, यहाँ शत्रुको नाश हुनेछ। तपाईँको नाम सुनेर शत्रु डराउनेछन्। हिजो तपाईँलाई देखेर हाँस्ने गिजाउनेहरू तपाईँको अब प्रशंसा गर्न थाल्नेछन्, या तपाईँसँग मिल्न खोज्नेछन्, या तपाईँको साथ सपोर्टमा खडा हुनेछन्, या तपाईँसँग डराएर भाग्नेछन्, या तपाईँको साथमा रहनेछन्, खडा हुनेछन्, तपाईँको शरणमा आउनेछन्, तपाईँलाई नमस्कार गर्नेछन्, या तपाईँकोसित माफी माग्नेछन्, आफ्नो भुलको पश्चाताप अवश्य पनि गर्नेवाला छन्। साथसाथमा शत्रुको नाश त हुनेछ, ऋणको नाश हुनेछ, रोगको पनि नाश हुनेछ। साथसाथमा यो मामा माउलीको पनि घर भएको हुँदा यहाँ सम्पूर्ण यसमासित छैटौँ स्थानसित सम्बन्धित भावहरूलाई शनिको दृष्टि पर्ने बित्तिकै ती सम्पूर्ण कुरामा अलिकति नोक्सान त गराउनेछन्। तसर्थ यहाँ अलिकति मामा माउली पक्षमा पनि केही नोक्सान, केही कष्ट या मामा माउलीसँगको सम्बन्धमा तपाईँहरूको केही मनमुटाव हुनसक्छ। बाँकी त अब शनिदेवको कृपा दृष्टि तृतीय यो सातौँ दृष्टि भनेको सिधा कन्या राशिमा उच्च अभिलाषी दृष्टि हुँदैछ। कर्ममा जब शनिको दृष्टि पर्छ भने केही मेहनत, केही कडा चुनौती, केही चाप्लुसीवालाहरू त अवश्य खडा हुनेछन्, तर तपाईँले आफ्नो काम गरिरहनुहोस्। हात्ती हिँड्दैछ के जति हुँदैछ भन्नाचाल तपाईँले कसैले अगाडि पछाडि हेर्नु जरुरी छैन, तपाईँले कसैसँग सल्लाह लिनु हात जोड्नुपर्ने अवस्था पनि छैन। तपाईँभित्र जति पनि क्षमता बृहस्पतिले दिएका छन् त्यो ज्ञान, त्यसको ज्ञानको, त्यो बुद्धिको, त्यो विवेकको, त्यो कलाको, त्यो शिक्षाको, त्यो योग्यताको, अवश्य पनि त्यो अनुभूतिको तपाईँले अब अन्वेषण गरेर तपाईँहरूलाई देखाउने, कार्यान्वयन गर्ने बेला आएको छ। आफैमा आत्मनिर्भर भएर ईश्वरलाई पुकारेर आफ्नो क्रियमाण कर्म, वर्तमानमा गरेको कर्मप्रति तपाईँ सजग रहेर अत्यन्तै लगनशील भएर काम गर्नुहुन्छ भने 100% मात्र होइन 1000% तपाईँलाई कसैले पनि पछाडि पार्न सक्दैन, कसैबाट पनि तपाईँ डराएर पछि हट्नु पर्दैन। तपाईँलाई यहाँ यस्तो किसिमको सफलताको योग अवसर एउटा मिल्नेछ। जुन यदि जागिर पेसामा हुनुहुन्छ भने उच्च पद प्रतिष्ठाको तपाईँलाई अवस्था आउनेछ। पहिलेदेखि नै जागिर गरिरहनु भएको थियो भने त्यहाँ तपाईँको यहाँ अब सेलेरी बढ्ने खालको पनि अवस्था हुन्छ, तनखा बढ्ने अवस्था आउँछ भने बिजनेस व्यवसाय हुनुहुन्छ भने अत्यन्तै मनक्की कमाई, मनक्की टेन्डरहरू हान्न सक्ने, एउटा ठुल्ठुला अवसरहरू प्राप्त गर्ने, ठुला ठुला उद्योगपति बिजनेसम्यानहरूसँग तपाईँको उठबस सम्पर्क जनसम्पर्क बढ्ने पनि योग बन्छ भने अब यहाँ सातौँ आठौँ नौँ दसौँ दृष्टि शनिको लग्नमा पर्दैछ। लग्नमा शिर हो तपाईँको, जुन तपाईँको शिरमा बृहस्पतिको पनि दृष्टि छ, केतुको पनि दृष्टि छ, अब शनिको पनि दृष्टि यहाँ हुँदै गर्दा तिनवटा ग्रहमा दुईवटा या एउटा बृहस्पतिको शुभ ग्रह भयो भने दुईवटा पापी ग्रहको दृष्टि यहाँ पर्दै गर्दा अलिकति टाउकोमा चिडचिड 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 खालको टाउको दुखे जस्तो खालको या टाउकोमा रङको कमी हुने, पातलो बाल तपाईँको झर्न सक्छ, टाउको दुख्न सक्छ, बेला बेलामा शिरमा अलिकति जिम्मेदारी भार हुनसक्छ, कपाल दुख्ने, ज्वरो आउने, रुवा कासो खोकी चिसो अथवा शिरमा समस्या, केही न केही भार, एउटा मनमा भय डर हुन सक्ने सम्भावना पनि रहन्छन्। अलिकति स्वास्थ्यको भने अवश्य पनि ख्याल गर्नुहोला। अतिरिक्त भारतिरको एकदम थकानको महसुस तपाईँलाई हुनसक्छ। बाँकी शनिदेवको तर्फबाट त्यति डराइहाल्नु पर्दैन। अडैया भए तापनि हनुमानका भक्तलाई शनिदेवले केही गर्दैनन्। हनुमान चालिसा पाठ गर्नुहोला र शनि महाकाल शनि मृत्युञ्जय स्तोत्र, दशरथकृत शनि स्तोत्र अथवा ओम सम शनैश्चराय नमः भनेर शनिदेवको पनि यो मन्त्र पनि सीता जप्नुभयो भने पनि तपाईँलाई मालामाल हुनेछ। भाग्यस्थानको केतुले तपाईँलाई धर्म कर्म आस्थातिर तपाईँलाई मोक्ष लाभतिर अवश्य पनि आध्यात्मिक उन्नतिमा वृद्धि गर्नेछन्। तर पैतृक सम्पत्तिमा भने थोरै विघ्न बाधा अडचन उथल पुथल, धार्मिक यात्रा, तीर्थयात्रा, कुनै सामुद्रिक जहाजको यात्रा, ठुला ठुला यात्राहरू पनि हुन सक्ने सम्भावना केतुको तर्फबाट हुनेछ। भाग्यमा केही चुनौती हुँदा हुँदै पनि यस्तो महान कर्मयोगको निर्माण यहाँ हुँदैछ अन्तिम हप्तामा। तर त्योभन्दा पहिला सूर्य, मङ्गल, बुध, शुक्रको अब योगको बारेमा बताउँदैछु। जुन एक त चतुर्ग्रही नामक राजयोग त्यो पनि धनभावमा गएर अब सूर्यदेव तपाईँको भाग्येश भएर आएका छन् भने मङ्गलदेव तपाईँको पञ्चमेश र व्यायेश हुँदाहुँदै पनि पञ्चमेश केन्द्र एउटा केन्द्रको मित्र त्रिकोणको मालिक हुँदै गर्दा अत्यन्तै योगकारक मङ्गलदेव पनि यहाँ बनेका छन् र उच्चका पनि भएर बसेका छन्। प्रेममा सफलता, प्रेममा उच्चता, सेयर मार्केटमा सफलता, कुनै पनि आर्मी जगतमा हुनुहुन्छ, टेक्निक जगतमा हुनुहुन्छ, IT सेन्टरमा हुनुहुन्छ या कम्प्युटर क्षेत्रमा या इलेक्ट्रिक इलेक्ट्रोनिक कुकसित सम्बन्धित, यात्रासित सम्बन्धित, पाइलटसित सम्बन्धित या अझ रिस्क पावरसित सम्बन्धित, साहसिक कर्मसित सम्बन्धित, उत्साहजनकसित सम्बन्धित विषयवस्तुमा आबद्ध हुनुहुन्छ भने र सरकारसित सम्बन्धित, किनकि सूर्य पनि साथमा रहनु, सूर्य मङ्गल र दुईटै ऊर्जा क्षत्रिय ग्रह अत्यन्तै पावरफुल भएको हुँदाखेरि सरकारी क्षेत्रमा तपाईँको अत्यन्तै ठुलो पहुँच पुग्न सक्छ। विदेश विशेष गरेर भाग्यले साथ भन्छ, पिताको सुख सहयोग सपोर्ट, माताको सहयोग सपोर्ट आशीर्वाद, जनताको चहेता, बाणी बिक्ने, बाणीमा यस्तो ओजस्विता रहनेछ कि बुध शुक्र साथमा रहेर लालित्यपन पनि बनाइदिएका छन्। सन्तानको सुख, पुत्र लाभ योग र पिताको पैतृक सम्पत्तिमा पनि विशेष गौरव तपाईँले प्राप्त गर्न सक्नुहुनेछ भने अब बुध शुक्र, बुध तपाईँको सप्तमेश र दशमेश भएर गएका छन् भने शुक्र पनि तपाईँको षष्ठेश र साथमा एकादशी हुँदै गर्दा यस्तो कन्जक्सन बनेको छ, यति राम्रो योग बनेको छ कि जहाँबाट पनि चारैतिरबाट दसैँ दिशाबाट कहीँ न कहीँबाट तपाईँलाई नसोचेको आकस्मिक धनलाभको योग पनि बन्नेछ। ब्याङ्कमा तपाईँको अचानक ब्याङ्कमा पैसा थुप्रेको थुप्रै ब्यालेन्स आएको आइन्छ, पैसा सम्हालेर नसक्ने खालको तपाईँलाई अवस्था यहाँ हुनसक्छ। अढैया हुँदा हुँदै पनि कतिपय नराम्रो भनेका होलान्, तर नराम्रो चुनौती पनि छन् नभएको होइन। तर यदि तपाईँ सत्मार्गमा हुनुहुन्छ भने यी सम्पूर्ण कुरालाई पार गरेर एउटा सिंहले हजारौँ स्यालहरूको बथानलाई दहाडसित गर्जनासहित तपाईँले भगाएर आफ्नो काम पार गरे जस्तै, आफ्नो लम्काउँदै गरे जस्तै तपाईँका ब्याङ्कमा ब्यालेन्स आइरहनेछन्, पैसा आइरहनेछ, कुनै पनि पैसाको अभाव रहँदैन, बोली बिग्नेछ। चाहे साथमा तपाईँको पैसा कृपया गोजीमा होस् नहोस्, तपाईँले बोलेकै भरमा तपाईँका हरेक कामहरू बन्न सक्छन्, बोलेकै भरमा तपाईँका काम बिग्रन पनि सक्छन्। फेरि यहाँ हौसिएर फेरि व्रत फुर्किएर बढी घमण्ड अहङ्कार गर्नुभयो, अलिकति बाणीमा अलिकति कटुता ल्याउनु भयो, रोषपूर्ण आदेशात्मक खालको बोल्नु, अरूलाई दब्काएर हप्काएर अरूलाई घोच्याएर ह्यापेर बोल्नुभयो भने फेरि त्यही बन्नेवाला काम तपाईँको त्यही बोलीको कारणले गर्दा फेरि बिग्रनु पनि सक्छ। त्यस कारणले गर्दा बोलीमा लालित्यपन, सुमधुर सम्बन्ध, सबैसँग तालमेल मिलाएर अगाडि बढ्नुभयो भने ग्यारेन्टीका साथ तपाईँको यहाँ बोलीमा अत्यन्तै चमत्कार आउनेछ। र तपाईँ यदि युट्युबर हुनुहुन्छ, मोटिभेसनल स्पिकर हुनुहुन्छ, उद्घोषक हुनुहुन्छ, पत्रकार हुनुहुन्छ या कुनै पनि कथावाचक हुनुहुन्छ, पुरोहित हुनुहुन्छ, प्रोफेसर हुनुहुन्छ, लेक्चरर हुनुहुन्छ, जहाँ तपाईँलाई बोल्नुपर्ने अवस्था छ, सामाजिक अभियन्ताको रूपमा, नेताको रूपमा या जहाँ कहीँ पनि एउटा ज्योतिषीको रूपमा कुनै पनि अवस्थामा तपाईँ एउटा बोलेर खाने कामहरू गरिरहनु भएको छ भने ग्यारेन्टीका साथ तपाईँलाई बोलीमा यहाँ चमत्कार हुनेछ। यत्रो यत्रो ग्रहको दृष्टि जब तपाईँको अष्टम स्थानमा पर्छ भने पुरातत्व विभागबाट लाभ, युट्युबबाट लाभ, इन्सुरेन्सबाट, सेयर मार्केटबाट या आकस्मिक हुने खालका कुनै पनि धनलाभहरू नसोचेको मार्गबाट तपाईँले यहाँ धनलाभ अवश्य पनि गर्नुहुनेछ भने अन्तिम अवस्थामा भने अलिकति जडत्व योग र व्यभिचार योग बनेको हुँदाखेरि कहीँ न कहीँ महिला वर्गबाट या विपरीत लिङ्गीप्रति अलि अत्यन्तै तपाईँ आकर्षित हुन सक्नुहुन्छ। यो कुरामा विशेष सावधान रहनुहोला।
कोही आफन्त मार्फत या नजिकैको व्यक्तिद्वारा पनि तपाईँलाई फसाउने षड्यन्त्र रचिन सक्छ या अलिकति हौसिदिन सक्ने, फुर्काइदिन सक्ने त्यस्ता पनि अवस्थाहरू हुन सक्छन्। त्यसको लागि तपाईँ विशेष सावधान रहनुहोला। दाजुभाइ बन्धुबान्धव दिदीबहिनीको साथ सपोर्ट रहने अवश्य पनि रहनेछ र कुनै पनि रिस्क लेभल अफ पावर तपाईँको बढ्नेछ। नयाँ नयाँ अवसरहरू तपाईँले प्राप्त गर्नुहुनेछ। समारोहमा हुनुपर्दाखेरि भाग्यले साथ सपोर्ट दिनेछ। आँटेका कामहरू पुरा हुँदै जानेछन्। बाँकी भन्न छुटाएको कुरा, छुटेको कुरा केही छन् भने अवश्य पनि हजुरहरूले मलाई वाट्सएप मार्फत आएर वाट्सएप मार्फत जोडिएर पनि जानकारी दिन सक्नुहुनेछ। र फेसबुकमा जुन च्यानल, युट्युबको च्यानलमा तपाईँले जे नाम पाउनुहुन्छ त्यही नाम तपाईँले मेरो फेसबुकमा अथवा फेसबुकको पेजमा गएर पनि सर्च गरेर खोज्न सक्नुहुनेछ। त्यहाँबाट पनि तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुनेछ। यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न देख्न सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला भन्दै आजको बसाइबाट बिदा माग्न चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।